साथीहरू नमस्ते। आज चाहिँ हामी यो सुकुना बहुमुखी क्याम्पस सुन्दर हरैचा मोरङमा रहेका छौँ। यहाँ चाहिँ हाम्रो विश्वविद्यालय अनुदान आयोग युजिसीको सहयोगमा चाहिँ सुकुना बहुमुखी क्याम्पसले चाहिँ 7 दिनको यो फ्याकल्टी प्रोफेसनल डेभलपमेन्ट तालिम सञ्चालन गरिरहेको छ। यो सेकेन्ड कोहर्टको हो। 7 दिने तालिमको आज पाँचौँ दिन हो। सुकुना बहुमुखी क्याम्पसले चाहिँ आज हामीलाई रिफ्रेसमेन्ट भिजिटमा लाँदैछ। हामी त्यसतर्फ जाँदैछौँ, हेर्दै गर्नुहोला। हेलो साथीहरू, अब चाहिँ हामी आजको रिफ्रेसमेन्टको सर्ट ट्रिपका लागि चाहिँ कोठाबाट निस्किसकेका छौँ। आज चाहिँ हामी कहाँ जान्छौँ हेर्दै गर्नुहोला। सरप्राइज ट्रिप छ ल हाम्रो। आजको हाम्रो सरप्राइज ट्रिप छ। यो चाहिँ हाम्रो बस्ने रिसोर्ट एरिया हो। यो रिसोर्ट एरियाबाट चाहिँ हामी अब सुकुना क्याम्पसको टोली र प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 का धेरै साथीहरूसँग चाहिँ हामी घुम्न जाँदैछौँ। हामी चाहिँ अब बेतना सिमसार क्षेत्र आइसकेका छौँ। हाम्रो यो प्लेस चाहिँ अलिक सरप्राइज थियो आज। सरप्राइज प्लेस थियो भने भन्दा चाहिँ यो बेतना सिमसार रहेछ। त्यहाँ हाम्रो आदरणीय सरहरू हुनुहुन्छ। हेलो सर, नमस्ते।
बेतना हो है, यो बेलबारीको बेतना हो। सुकुना क्याम्पसभन्दा अलिकति पूर्वपट्टि छ।
थोरै यो ठाउँको थोरै परिचय दिनु न।
यो चाहिँ सुकुना बहुमुखी क्याम्पसमा आउने जो नयाँ पाहुनाहरू हुनुहुन्छ, उहाँहरूको लागि यो नयाँ एउटा भ्रमण स्थल हो यो।
आज के को उपलक्ष्यमा आइरहेको छ सर हामी?
लोकल हामी सुकुना बहुमुखी क्याम्पसमा प्राध्यापकहरूका लागि सञ्चालन भएको तालिम समापन हुन लागेको छ, त्यसको अघिल्लो दिन छौँ हामी।
हस्, हाम्रो चिफ सर पनि आइसक्नु भएको छ।
रिफ्रेसमेन्टको लागि हामी।
विशेष आजको कार्यक्रम सर, सुकुना बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख सर हुनुहुन्छ।
धन्यवाद सर। आज हामी यो 6 दिने फ्याकल्टी प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङको सन्दर्भमा रिफ्रेसमेन्टको रूपमा यो नजिकमा रहेको एउटा पर्यटकीय स्थल बेतना सिमसारमा छौँ। ट्रेनिङको पूर्व सन्ध्यामा छौँ। भोलि यो सकिँदैछ। हाम्रो साथीहरूको बिचमा एक आपसमा अलिकति अनौपचारिक सम्बन्ध पनि होस्, अलिकति पढ्ने लेख्ने मात्रै भइरहेछ, थोरै रिफ्रेसमेन्ट होस् भन्ने हिसाबले यो आयोजना गरिएको छ। धन्यवाद सर।
धन्यवाद। हेलो खेम सर, के छ खबर? हेलो, हेलो, हेलो सरहरू पनि हुनुहुन्छ यहाँ।
भित्र जाउँ सर।
हामी प्रवेश गर्दैछौँ।
भित्र छ। यहाँ माइग्रेट भएर।
सरले भन्दै हुनुहुन्छ यहाँ यो चाहिँ विशेष गरेर चाहिँ चराहरूको।
चराहरू पनि यहाँ आउँछन् भन्ने।
हजुर, हजुर।
एकदम रेयर प्रजातिको कछुवा पनि यहाँ छ।
यो ठाउँमा लोपोन्मुख तथा रेयर कछुवाहरू, माछाहरू पनि यो स्थानमा चाहिँ रहँदो रहेछ।
अनि यो खाने ठाउँ, यो पिकनिक स्पोट हो यो।
हजुर।
पूर्वकै भनौँ न।
हजुर।
जङ्गलभित्र यो माथिल्लोपट्टि चाहिँ स्पोटहरू छन्।
हजुर।
त्यहाँ पिकनिक्सहरू चल्छ।
यो चाहिँ वनभोजको लागि पनि हाम्रो साथीहरू अघि आएर यहाँ अघि आएर चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदै रहेछ सरहरूको।
बिचमा आउनु न।
फोटो खिच्ने खिचिसक्यो हामीले। बेला कस्तो छ? ओके, विदुर सर चाहिँ मेरो क्लासमेट पनि हुनुहुन्छ है।
तपाईँका
विदुर सर क्लासमेट पनि हुनुहुन्छ मेरो। विदुर सर पनि आउनुभएको छ। आमा, म्याडमहरूको फोटो खिच्ने क्रम जारी छ। विदुर सर हो मेरो क्लासमेट, विदुर सर। तपाईँ हाफ हाफ क्लासमेट। ल, मेरो आदरणीय गोविन्द सरसँग भेट भइसकेको छ।
नमस्कार, नमस्कार। एकदम ह्यान्डसम हुनुहुन्छ। हुन त यो भित्र कौशिक गोत्रका सबै मान्छे ह्यान्डसम हुनुहुन्छ।
नाक हेर्नुहोस् है।
चन्द्र सर पनि एकदम। यता मेरो दाइ, आदरणीय दाइ हुनुहुन्छ, पछाडि ट्यापमा आउनुभएको। उहाँ गेहेन्द्र खनाल, नेपाली विभागका चाहिँ हेड, भाषा विज्ञ हुनुहुन्छ। नमस्कार।
ओके साथीहरू, आज चाहिँ म सुकुना क्याम्पसको सानो सर्ट ट्रिपको क्रममा चाहिँ बेतना सिमसारमा आइसकेको छु। यो चाहिँ चराहरूको एकदम यो चाहिँ रोमान्स गर्ने ठाउँ होइन त, होइन त? के के हो कसो, साइबेरियाबाट चाहिँ यहाँ घुम्न आउँछन् अरे चराहरू भन्ने कुरो चाहिँ एकदम पुरानो खालको चाहिँ एकदम धेरै वर्ष पुगेको कछुवा पनि छ अरे यहाँ। कछुवा माछा प्रजातिका जनावरहरू पनि यहाँ पाइन्छन् भन्ने सुनिँदैछ। आज चाहिँ हामी क्याम्पसबाट है यो तालिममा सहभागी सम्पूर्ण चाहिँ यहाँ घुम्न आइरहेका छौँ।
उमेश सर, ल इन्जोय गर्नुहोस् है सर।
होइन, ठिक छ, रमाइलो छ।
हजुर हजुर।
हिले हुनुहुन्छ हाम्रो एके सर, अन्त हिले यता 2 नम्बर प्रदेशबाट हुनुहुन्छ। भन्दैछ है साथीहरू। के हाम्रो भिजिट जारी छ। हामी अहिले पनि यो बेलबारीको बेतना सिमसार भित्रै रहेका छौँ। अब हामी केही क्षणसम्म यहीँ रहन्छौँ।
सकेट राखिएको छ। यो मलाई चाहिँ थाहा छ यसको अर्थ, फेरि मैले चाहिँ पत्ता लगाइसकेँ।
कहाँ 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 के भन्नु न, कहाँ सकेट राखेको छ?
नभन्नु जान्नेले भन्दैन।
ए चट्याङ पर्छ भनेर यो।
यहाँबाट हेरेर जान्नुपर्ने हो क्या, यो बोर्ड नपढिकन।
हाम्रो भ्रमण जारी छ। ओ मङ्की हाम्रो पुर्खाहरू हुनुहुँदो रहेछ है यहाँ चाहिँ।
बानरले त पाएपछि फ्ल्याटै फालिदिन्छ अरे, अनि अड्क्यो रुखमा भने मात्रै पाल्छ अरे, झरो
झऱ्यो भने पाल्दैन अरे नि।
हो हो,
ए
सही कुरो। खानेकुराहरू दिने बानी पारेर रहेछ नि त। तल भरे भिडियो आउँदा भिडियो आएन मेरो चाहिँ भन्नु होला है सरहरू। कलर
उसलाई त त्यो बिर्को खोलेर खाने स्टाइल थाहा छ, बिउ खाने स्टाइल अभ्यस्त छ ऊ। उसले निकै पछि सिक्यो, हामी अलि अगाडि
पानीमा
पानीमा चाहिँ अब
पानीमा किन जानु?
हेलो साथीहरू, आजको भिजिटको चाहिँ हामी अन्तिम अवस्थामा आइसकेका छौँ। अब हामी चाहिँ कोठातिर फर्किँदैछौँ। अब रिसोर्टमा झन् बबाल हुनेवाला छ, नाचगान त्यतै खानासाना होइन, गीत गाउने सर यता हुन्छ।
कसले गाउँछ अरे गीत?
कति राम्रे फुल जस्तै चिटिकै गाउन यहाँ देख्ने बित्तिकै भनेर हामी भरे रिसोर्टमा बबाल नाच्नेछौँ।
नाच्छ को अरे, को नाच्छ अरे? माया देख्ने म छेउमा
अब चाहिँ हामी यो बेतना सिमसारबाट लाग्यौँ।
ढाका टोपी काँधैमा गल्पना बस कान्छ बाँधेर त्यो यिनीहरूलाई के यिनीहरूलाई उपचार होला।
बाई बाई। के आयो राखो मन
ए रात के गर्छ नि हेर्नलाई, हेर्न राखिदिएको रहेछ।
नेपाली रातो बन्दर, रातो बन्दर केही बाँदरहरू पनि यहाँ राखेको छ। कहाँ हिँडेको हामी? बाटो छ यताबाट। ओ यसको आँखा हेर्नुहोस् त साथीहरू, आमा आमा आमा, के हुचिल छ त्यहाँ लेखेको?
मलाहा ब्राउन फिस
यहाँ हेर्नुहोस् त, यो राजगिद्ध, राजगिद्ध, राजगिद्ध हौ सर, यो राजगिद्ध रहेछ।
डेन्जर हो नि, बाँचेर चाहिँ। चिल चाहिँ को हो यो? गिद्ध गिद्ध भल्चर यहाँ डेन्जर।
हेर्नुहोस् त कस्तो खतरा छ।
त्यो चिल हो नि खतरा
बाफ्रे बाफ्रे बाफ्रे, खतरा रहेछ यार।
बाल। यसले त कि यसलाई जित्छ हौ त्यसले।
आमामामामा, के हो नि यिनीहरू? अरे बाफ्रे, हेर्नुहोस् है साथीहरू, यो के हो यो?
मुसो, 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 सेतो कलरको मुसा रहेछ है, सेतो कलरको मुसा। बाफ्रे, बाफ्रे।
यस्तो फोहोरमा अनि यो कस्तो बाँच्छ है?
अजिङ्गर,
यो मुला यत्तिकै 10 दिन चल्नु न चटपटाउनु बसिरहन्छ के?
10 दिन बस्छ है, एक दिन खाएपछि।
महिनौ पनि बसिदिन्छ यो।
बस्छ, 5-6 महिना बस्छ यो।
हामी अन्ततः बेतना संसारको भ्रमण पछाडि चाहिँ आफ्नो रिसोर्टतिर आइसकेका छौँ। अब रिसोर्टमा पनि केही रमाइलो होला जस्तो छ। सरहरूले चाहिँ एउटा सानो कार्यक्रमहरू पनि राख्नु भएको छ। अब यहाँ पनि हामी केही बेर रमाइलो पक्कै पनि गर्नेछौँ। साँझ पनि परिसकेको छ, अँध्यारो हुन लागिसकेको छ। अब हाम्रो रमाइलो यो रिसोर्टमा हुन्छ। के देखाउनु मिल्दैन जाने? ल, हाम्रो टोली, हामी चाहिँ भ्रमण सकियो अरे। यहाँ रिसोर्टमा आइसकेको छौँ। रिसोर्टमा नि रमाइलो हुँदैछ है त।
एक ठाउँमा हामी भेला भएर यो 48 घन्टाको प्रत्यक्ष कक्षा तालिम लिने यो सन्दर्भमा बेलुकाको खाना खाउँ भन्ने हिसाबले हामीले यो आयोजना गरेका छौँ। तालिमको सन्दर्भमा कतिपय व्यवस्थापनमा हाम्रा कमी कमजोरी पनि भए होला। सकेसम्म यसलाई राम्रो गर्न खोज्दा खोज्दै पनि यस्तो भएको छ भने पनि यसलाई औपचारिक अनौपचारिक रूपमा पनि भन्ने, सेयर गर्ने र भोलिका दिनमा अझै राम्रो पार्ने काम हामीले गर्न सक्छौँ। त्यसका निम्ति पनि आओस् भन्ने छ। र एउटा रमाइलो साँझको रूपमा आज हामी